किनकि यो खोलाको किनार भयो नि त, भनेपछि लास्टै लो एल्टिट्युडमा, अनि त्यो भएर गर्मी पनि हुन्छ। तपाईँको मेन के भन्दा यस्तो छ नि, यो बच्चा छ नि, यो माउ हो, यो ब्याउने हो।
हजुर। अँ, हजुर।
तपाईँको बच्चा जन्मायो भने यता र उता पल्टिन पाउन्न क्या, बच्चाहरू सेफ हुन्छ क्या।
ए,
बचोस् भनेर चाहिँ यस्तो बनाएको क्या।
यता आउँछ होइन बच्चाहरू?
बच्चा त्यो सुत्ने बेलामा यता निस्किन्छ क्या, धेरै हलचल भएपछि।
ए,
अनि यो चाहिँ तपाईँको बङ्गुर धेरै डुल्छ नि त, डुल्यो भने मासु कम आउने क्या।
अँ, अँ,
अनि यति गरेर यिनीहरू फर्किन यता सुत्न उता सुत्न भयो होइन, यहाँ खान्छ त्यहाँ गएर सुत्छ क्या।
अँ, सही हो।
अनि तपाईँको यस्तो ज्ञानी हुन्छ क्या, फेरि यहाँ खान्छ होइन, हग्न चाहिँ उहाँ छेउमा हग्छ क्या।
आफैले होइन?
ठाउँ हिस्सा हिलाएर हगिदिने क्या।
कति केजीको पाउँछ अहिले बच्चा?
ए 15-16वटा पाइदिन्छ नि, उसलाई उहाँ गएर हगिदिन्छ क्या, उहाँ दिइसक्छ नि।
अँ,
अनि यो त तपाईँको यो बच्चाहरू हुन्छ नि, बच्चाहरूलाई अलिकति टेम्परेचर हाई चाहिन्छ क्या।
हजुर।
अनि यहाँ माउ हुन्छ होइन, दुध खुवायो अनि यहाँभित्र लिएर राख्ने कि अलिक होइन।
अँ,
यसको भर्खर छ पाखा। अनि यो बस्ने ठाउँ हो क्या तपाईँको।
ए, यति धेरै आइछ होइन बच्चा?
नाइटमा चाहिँ यो बत्ती बालिदिनुपर्छ अलिकति। यहाँ बच्चाहरू
यो त दुब्लो रहेछ यार।
यस्तो भयो, यसको बच्चाहरू दुध यसको राम्रो आयो, दुध खानाले यो हेल्दी आयो क्या। बच्चाहरू हेर्नु राम्रो छ।
कस्तो फेरि डिफ्रेन्ट कलरको के होइन, कस्तो राम्रो पुटुङ पुटुङ छ यार यो त।
यो रातो छ नि, यो ड्युरो हो, यो ल्यान्डस हो क्या, सेतो छ नि।
हजुर। ए
यिनीहरू मासुको लागि चाहिँ एकदम राम्रो हो क्या, छिटो ग्रोथ हुने टाइपको क्या।
ए
यसको चाहिँ धरानेको मिक्स भयो यो, मिक्स हुँदा प्योर चाहिँ होइन नि, यिनीहरू मिक्सवाला हुन्छ।
ए, यो दाना यही होइन?
दाना चाहिँ यो
मिसी
हेर्नु तपाईँको त्यस्तो गन्ध छैन।
छैन के रहन्छ।
अब तपाईँलाई म अर्को फ्लोरमा लगाइदिन्छु, अर्को फ्लोरमा त्यहाँ वेस्टेज नै खुवाउँछन्, मतलब जाँडको उसहरू खुवाउँछन्, त्यहाँ छुट्टै छ क्या।
ए हेर, कति केजी छ यो?
यो सब माउ हुन्छ क्या। यो त होला नि 100।
क्विन्टल होला बढी प्लस छन् होला।
यहाँ अहिले माउ धेरै छन् भएको, अब बढाउनेको हिसाबमा हो क्या।
फिजिकल हुन पर्यो भने नि।
फिजिकल त किन गर्नु पर्यो हामीलाई मासुको लागि,
ए भन्नाले सुई हान्ने हो बच्चाको लागि, बच्चा पाउनको लागि के यसलाई उ गर्ने हो, लगाइदिने हो,
के को लागि नि? यसलाई हो, यिनी सबै माउ हो।
यो मात्रै हो?
त्यो यो उभिएको छ नि, यो बस्यो भन्दा उता त्यसको डबल हुन्थ्यो क्या माउ, कस्तो यस्तो रहर
हजुर। कति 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 महिनामा हुन्छ नि फेरि?
ए 3-4 महिनामा
4 महिनामा फेरि खेदिने हो? एउटा भएपछि सबैलाई पुग्यो होइन? त्यो लगाउने बेलामा हेऱ्यौ नि तिमीलाई कस्तो हुन्छ खतरा हुनुहुन्छ कि
गर्ने नै त्यही हो। खासै खासै सिस्टम
आफैले खान्छ होइन? यहाँ
तपाईँको यो मेन के भन्दा यस्तो छ नि, यो बच्चा छ नि, यो माउ हो, यो ब्याउने हो।
हजुर। अँ, हजुर।
तपाईँको बच्चा जन्मायो भने यता र उता पल्टिन पाउन्न क्या, बच्चाहरू सेफ हुन्छ क्या।
ए,
बचोस् भनेर चाहिँ यस्तो बनाएको क्या।
यता आउँछ होइन बच्चाहरू?
बच्चा त्यो सुत्ने बेलामा यता निस्किन्छ क्या, धेरै हलचल भएपछि।
ए,
अनि यो चाहिँ तपाईँको बङ्गुर धेरै डुल्छ नि त, डुल्यो भने मासु कम आउने क्या।
अँ, अँ,
अनि यति गरेर यिनीहरू फर्किन यता सुत्न उता सुत्न भयो होइन, यहाँ खान्छ त्यहाँ गएर सुत्छ क्या।
अँ, सही हो।
अनि तपाईँको यस्तो ज्ञानी हुन्छ क्या, फेरि यहाँ खान्छ होइन, हग्न चाहिँ उहाँ छेउमा हग्छ क्या।
आफैले होइन?
ठाउँ हिस्सा हिलाएर हगिदिने क्या।
कति केजीको पाउँछ यसले बच्चा?
ए 15-16वटा पाइदिन्छ नि उसले, अनि उहाँ गएर हगिदिन्छ क्या, उहाँ दिइसक्छ नि। यो त तपाईँको यो बच्चाहरू हुन्छ नि, बच्चाहरूलाई अलिकति टेम्परेचर हाई चाहिन्छ क्या, अनि यहाँ माउ हुन्छ होइन, दुध खुवायो अनि यहाँभित्र लिएर राख्ने क्या अलिक साइडमा।
हजुर।
यसको भर्खर छ पाखा। अनि यो बस्ने ठाउँ हो क्या तपाईँको।
ए त्यति धेरै रहेछ होइन बच्चा।
नाइटमा चाहिँ यो बत्ती बालिदिनुपर्छ अलिकति। यहाँ बच्चाहरू
यो त दुब्लो रहेछ यार।
यस्तो भयो, यसको बच्चाहरू दुध यसको राम्रो आयो, दुध खानाले यो हेल्दी आयो क्या। बच्चाहरू हेर्नु कसरी राम्रो छ।
कस्तो फेरि डिफ्रेन्ट कलरको कि होइन, कस्तो राम्रो पुटुङ पुटुङ छ यार यो त।
यो रातो छ नि, यो ड्युरो हो, यो ल्यान्डस हो क्या, सेतो छ।
हजुर। ए
यिनीहरू मासुको लागि चाहिँ एकदम राम्रो हो क्या, छिटो ग्रोथ हुने टाइपको क्या।
ए
यसको चाहिँ धरानेको मिक्स भयो यो मिक्स हुँदा त प्योर चाहिँ होइन नि, यिनीहरू मिक्सवाला हुन्छ।
ए यो दाना यही होइन?
दाना चाहिँ हो।
मसी
हेर्नु तपाईँको त्यस्तो गन्ध छैन।
छैन कि रहन्छ।
अब तपाईँलाई म अर्को फ्लोरमा लगाइदिन्छु। अर्को फ्लोरमा त्यहाँ ओस्ट्रिच नै खुवाउँछन्, मतलब जाँडको उसहरू खुवाउँछन्, त्यहाँ छुट्टै छ क्या।
ए हेर कति केजी छ यो?
यो सब माउ हुन्छ क्या। यो त होला नि 100।
क्विन्टल भन्दा बढी प्लस छन् होला।
यहाँ अहिले माउ धेरै छन् भएको, अब बढाउने हिसाबमा हो क्या।
फिजिकल हुन पर्यो भने नि यहाँ।
फिजिकल चाहिँ किन गर्नु पर्यो हामीलाई मासुको लागि?
ए भन्नाले सुई हान्ने हो बच्चाको लागि, बच्चा पाउनको लागि के यसलाई उ गर्ने हो, लगाइदिने हो,
के को लागि? नि यसलाई हो, यो सबै माउ हो।
यो मात्रै हो।
त्यो यो उभिएको छ नि, यो बसेको भन्दा उता त्यस्तो डबल हुन्थ्यो क्या माउ, कस्तो यस्तो रहर लाग्छ।
हजुर। कति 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 महिनामा हुन्छ नि फेरि?
ए 3-4 महिनामा
4 महिनामा फेरि खेदिने हो। एउटा भएपछि सबैलाई पुग्यो होइन? त्यो लगाउने बेलामा हेऱ्यौ नि तिमीलाई कस्तो हुन्छ मात्रै हुनुहुन्छ कि।
गर्ने नै त्यही हो।
कति महिनामा यत्र हुन्छ नि दाइ?
लगभग त अब 7-8 महिना भयो भने ठिक हुन्छ होला।
हजुर। कति महिनामा खाने हुन्छन्?
त्यही 7-8 महिना खाना त
ए तर राम्रोसँग ऊ फस्टाएपछि त हरेक हुँदो रहेछ कि होइन यो त?